2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरू यतिबेला उठ्ने तरखरमा छन्। दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। काठमाडौँका ऐतिहासिक सिंहदरबार, केशर महल, बाल मन्दिर, बबर महल लगायतका दरबारहरूको प्रबलीकरण विधि मार्फत पुनर्निर्माणको काम भइराखेको छ। भूकम्पबाट क्षति भएका सिंहदरबारको मुख्य प्रशासनिक भवनसहित काठमाडौँमा रहेका केशर महल, बाल मन्दिर र बबर महल दरबार बिस्तारै उठ्ने प्रक्रियामा पुगेका छन्। दरबारहरूमा रहेका ऐतिहासिक पुरातात्विक सम्पत्तिको मौलिकतामा कुनै क्षति नहुने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रबलीकरण विधि मार्फत पुनर्निर्माण गरिरहेको छ। प्राधिकरणका अनुसार सिंहदरबारको मुख्य प्रशासनिक भवनको पूर्वपट्टिको भागको सम्पूर्ण कार्य आगामी मङ्सिर महिनामा भित्र सम्पन्न हुने भएको छ। सिंहदरबारको मुख्य प्रशासनिक भवनको पूर्वपट्टिको भागको सम्पूर्ण कार्य आगामी मङ्सिर महिनाभित्र सम्पन्न हुने प्राधिकरणका आयोजना उपनिर्देशक झपट सिंह विश्वकर्माले बताए। उक्त भवनको कुल लागत भ्याट बाहेक 55 करोड 94 लाख रुपियाँ रहेको छ। त्यस्तै सिंहदरबारको पश्चिमपट्टिको मोहडाको पुनर्निर्माणले पनि तीव्रता पाएको छ। त्यो भवन पनि प्रबलीकरण विधि मार्फत पुनर्निर्माण भइराखेको छ। ऐतिहासिक महत्त्वका वस्तुहरूलाई जस्ताको तस्तै जोगाउने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरी पुरानै विधि मार्फत काम भइराखेको विश्वकर्माले बताए। यो भवनको कुल लागत भ्याट बाहेक 50 करोड रुपियाँ छ भने हालसम्म 35% प्रगति भएको छ। यो भवन 2078 भदौ 5 गते भित्र सम्पन्न हुनेछ। त्यस्तै काठमाडौँको केशर महल दरबारको पुनर्निर्माण हालसम्म 20% सम्पन्न भएको छ। भ्याट बाहेक 59 करोड 50 लाख रुपियाँ बजेटमा पुनर्निर्माण हुन लागेको यो दरबार 2078 मङ्सिर 12 गते भित्रमा सम्पन्न हुनेछ। त्यस्तै बबर महल दरबारको निर्माण कार्य पनि 20% प्रगति भएको प्राधिकरणका आयोजना उपनिर्देशक विश्वकर्माले बताए। यो दरबारको कुल लागत भ्याट बाहेक 86 करोड रुपियाँ छ भने यसको पुनर्निर्माण 2078 असार मसान्तसम्ममा सम्पन्न भइसक्नुपर्नेछ। त्यस्तै बाल मन्दिरको पुनर्निर्माण पनि 15% प्रगति भएको छ। भ्याट बाहेक कुल 55 करोड रुपियाँ लागत पुनर्निर्माण भइरहेको यो दरबार 2078 मङ्सिर मसान्तसम्ममा सम्पन्न हुनेछ।
टेन्डर भइसकेपछि करिब करिब 41 करोड पश्चिमी मोहडा हैन, त्यसै गरी सिंहदरबार पश्चिम मोहडा र बाल मन्दिरमा करिब करिब 56 करोड र यो केशर महलमा लगभग 60 करोड अनि त्यस्तै गरी अब यो बबर महलमा 86 करोड भ्याट बाहेकको कार्यबाट हामी प्रबलीकरण कार्य अगाडि बढाइरहेका छौँ। र यो सिंहदरबारको पूर्वीपट्टिको जो मुख्य प्रशासनिक भवन छ त्यो भवनको चाहिँ हामीले गतै वर्ष यो हामीले चाहिँ पहिलो फेज प्रबलीकरणको कार्य सकेका छौँ र खालि जुन त्यसमा फायर फाइटिङ, इन्टेरियर, ल्यान्डस्केपिङ र अरू सुरक्षा लगायतका विविध कुराहरू राख्नुपर्ने थियो। त्यो प्याकेजको हामीले करिब 55 करोडमा चाहिँ हामीले त्यो कार्य पनि अब यो तदारुकता साथ अगाडि बढिरहेको छ। र हामी यो यसको चाहिँ म्याद भन्नुहुन्छ भने अब कन्ट्र्याक्टरले पाउने म्याद भनेको फागुनको पहिलो हप्तासम्म छ, तर हामी यो सालको फागुनको पहिलो हप्ता छ, तर हामी छिट्टै नै त्यो पूर्वीपट्टि जुन छ नि, पूर्वीपट्टिको प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको बस्ने जो पूर्वपट्टिको मुख्य प्रशासनिक जुन भवन छ त्यसलाई चाहिँ हामी यो मङ्सिरभित्रमा सम्पूर्ण काम सक्ने गरी हामी कामहरू अगाडि बढाइरहेका छौँ। यो भनेको कस्तो भने यसमा प्रबलीकरणको काम पनि सक्ने, साथसाथै यसमा चाहिने टेलिकम, फायर फाइटिङ, इन्टेरियर लगायत सम्पूर्ण ल्यान्डस्केपिङ, कलरिङ, फर्निसिङ, फिनिसिङका सबै कामहरू हामी यो मङ्सिरभित्र सक्ने गरी अगाडि बढाइरहेका छौँ। र पश्चिमपट्टिको मोहडाको समय अझै बाँकी छ। प्रायः जो अघि मैले भनेका सबै भवनहरूको समय चाहिँ आगामी 78 साल करिब मङ्सिरसम्मका समयहरू छन्। त्यो भित्रमा सक्ने गरी हामी अरूलाई पनि अझै त्यो समय अगावै सक्ने गरी, विशेष गरी सिंहदरबार पश्चिम मोहडा पनि यही आवामा पनि सकिन्छ कि भन्ने हिसाबले हामी त्यो हिसाबले कामहरू अगाडि बढाइरहेका छौँ। र चाहिने चाहिँ त्यसको लागि प्रिफ्याब भवनहरूभित्र प्रिफ्याब भवनहरू बनाउने, सामानहरू राख्ने, त्यसै गरी बाउन्ड्री वाल र अन्य अन्य सामानहरू पनि हामीले चाहिँ को व्यवस्थापन गरी कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यसरी हेर्दाखेरि हाम्रो काम चाहिँ केही स्लो त केही कम त देखिन्छ, तर चाहिँ हामी चाहिँ अब यो एकदमै काम चाहिँ रफ्तारले अगाडि बढ्ने अवस्थामा भनौँ न तयारीका कामहरू सम्पूर्ण अगाडि बढिसकेका छ। त्यसकारण चाहिँ अहिले धेरैसो प्रोजेक्टहरू राम्रै गतिमा अगाडि बढिरहेछन्। जस्तो बबर महलकै भन्ने हो भने अहिले चाहिँ अब करिब करिब 20% हाराहारीमा कामहरू सकिन लागेको छ। केशर महलको लगभग 15% हाराहारीमा छ। त्यसै गरी बाल मन्दिरको पनि 15% हाराहारीमा छ। तर अब यो कठिन कामहरू जो चाहिँ अब त्यहाँ व्यवस्थापन गर्ने कठिन कामहरू छ, अब खुरुखुरु काम मात्रै गर्ने कि।
चारवटै दरबारको पुनर्निर्माण हुँदा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रिने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरिनेछ। सुर्की, फलाम, चुना, काठ लगायतको प्रयोग गरेर पुरानै विधिबाट प्रबलीकरण गरिएको आयोजना उपनिर्देशक विश्वकर्माले बताए। पुनर्निर्माणको काम हुँदा राष्ट्रिय भवन निर्माण संहिताको मागेको सुरक्षा प्रत्याभूत हुने गरी प्रबलीकरणको काम भइरहेको उनले बताए। पुरानै शैली, पुरानै निर्माण सामग्री, पुरानै पद्धति र पुरानै कलाकृतिलाई जस्ताको तस्तै र बलियो प्रशस्तै भन्ने सिद्धान्तबाट पुनर्निर्माणको काम भइरहेको उनले बताए। सिंहदरबारको पूर्वी मोहडाको पुनर्निर्माणमा भने छत र सिमेन्टको प्रयोग गरिएको छ। यसअघि 2030 सालमा आगलागीबाट क्षति भएपछि यो भवन निर्माण सिमेन्ट र छतको प्रयोग भई गरिएको थियो। त्यसैले अहिले पनि पर्खालको भित्र र बाहिर ज्याकेटिङ प्रविधि मार्फत बाँधेर प्रबलीकरण गरिएको उनले बताए।
यो सिंहदरबार, केशर महल, बबर महल, बाल मन्दिरहरू यिनीहरू प्रबलीकरणको विधिबाट चाहिँ हाम्रो पुनर्निर्माणको कामहरू भइरहेको छ। प्रबलीकरण गर्दाखेरि हाम्रो जुन ऐतिहासिक र पुरातात्विक जुन अब त्यहाँ कलाकृतिहरू नबिग्रिने गरी, तिनीहरूलाई बचाउने गरी पुरानै शैलीमा पुरानै निर्माण सामग्रीहरू प्रयोग गरेर जस्तो कि सुर्की, चुना, फलाम, काठ, जे जे पहिला जुन जुन सामग्री प्रयोग भएको थियो त्यही सामग्रीहरूलाई नै प्रयोग गरेर त्यही विधिबाट चाहिँ हामी प्रबलीकरण गरिरहेका छौँ। मौलिकताको विषयमा हामी जुन शैलीमा छ, जुन निर्माण सामग्रीको प्रयोग भएको छ, त्यही शैली र त्यही निर्माण सामग्रीको प्रयोग गरिरहेको छौँ। हामी अर्को नयाँ जस्तो कि सिमेन्ट, छड, नयाँ नयाँ सामग्रीहरू हामी त्यसमा प्रयोग गर्दैन। त्यस कारण त्यसको हाम्रो मौलिकता र जुन डिजाइन छ पहिले प्रबलीकरण गर्दाखेरि जो पहिलेकै जो डिजाइन छ त्यही नै बचाउनको लागि गरिने हो, नभए त भत्काएर नयाँ बनाउन सकिन्थ्यो। त्यसकारण पुरानै शैली, पुरानै निर्माण सामग्री, पुरानै पद्धति गरेर हाम्रो पुरानो कलाकृतिहरू अझ त्यो भवनभित्र भएका पुराना कलाकृतिहरू जस्तो कि आर्ट्सहरू, पेन्टिङहरू, बुट्टाहरू, यी सबैलाई चाहिँ जस्ताको तस्तै तर बलियो प्रशस्तै सिद्धान्तबाट हामी अगाडि यसलाई गरिरहेका छौँ। मूलत चारैवटा प्रबलीकरणकै सिद्धान्तमा छ, जस्तो कि सिंहदरबार पश्चिमी मोहडा, पूर्वी मोहडा छोडेर पश्चिम मोहडा, बाल मन्दिर, केशर महल र यो बबर महल, यिनीहरू पुरानै सामग्रीहरू, पुरानै सामग्री भन्दाखेरि जस्तो अब सिमेन्ट छैन त्यसमा, काठ छ, फलाम छ, सुर्की छ, चुना छ, यी सामग्रीहरू प्रयोग गरेर हामीले बनाइरहेका छौँ। र जो पूर्वीपट्टिको भाग, जो सिंहदरबारको पूर्वीपट्टिको मोहडा छ, त्यो मोहडा पूर्वीपट्टिको जुन मोहडा छ त्यो विगतमा आगलागीबाट ध्वस्त भइसकेपछि त्यसलाई चाहिँ सिमेन्ट र छडको पनि प्रयोग भएको थियो। र अहिले पनि हामीले के छ भने त्यसलाई चाहिँ प्रबलीकरण गर्दाखेरि सिमेन्ट र छडको प्रयोग गरेर एउटा चाहिँ बोथ साइड ज्याकेटिङ भनौँ न, एउटा स्ल्याबै राखेर, भर्टिकल स्ल्याब राखेर बोथ साइड ज्याकेटिङ गरेर त्यसलाई बचाइरहेका छौँ।
दरबारको पुनर्निर्माण तोकिएको समयमा सम्पन्न हुनेमा भने कोभिड-19 का कारण चुनौती थपिएको छ। निर्माण सामग्रीको नियमित आपूर्ति श्रृङ्खलामा असर परेको र देश बाहिरबाट निर्माण सामग्री ल्याउन नसक्दा समस्या भएको प्राधिकरण आयोजना उपनिर्देशक विश्वकर्माको भनाइ छ। यसबाहेक कोभिडकै कारण दक्ष कालीगढको समेत अभाव भएको छ। तर पनि कालीगढहरूलाई अतिरिक्त काम गर्ने वातावरण तयार गरेर भए पनि समयमै सम्पन्न गर्ने योजनाका साथ काम भइरहेको उनले बताए।